जसले चाहिँ उहिले नै जसले लुगा सिस्टम निकाले नि त्यसलाई चाहिँ छम्मै काटिदिन्छु म क्या। यो लुगा चाहिँ नहुनु पर्ने खासमा क्या। लुगा नभए भने कति धनी हुन्थ्यो, लुगा नभए भने कति धनी हुन्थ्यो होइन। लुगा नभएको त त्यहाँदेखि त ड्राइभर पनि नाङ्गै, पेसेन्जर पनि नाङ्गै हो। ट्राफिक पुलिसलाई कस्तो देख्थ्यो होला है, चारैपट्टि गाडी आएको, ट्राफिक पनि नाङ्गै, सिटी मात्रै झुन्डाएर त्रि चौका त्रि चौ भन्दाखेरि हो कि भन्नुहोस् त। स्टुडेन्ट पनि नाङ्गै, टिचर पनि नाङ्गै हो, डक्टरकोमा डक्टर पनि नाङ्गै, पेसेन्ट पनि नाङ्गै हो। दसैँमा टिका लाउँदा कस्तो देख्थ्यो होला है, छोरा बुहारी नाता नातिनी नाङ्गै टिका लाउनु बसेको, आमा र आप्पा पनि नाङ्गै हो टिका लाउनु बसेको। अब जो जो माया ससुराली जानु हो, ससुरा दैलोमा नाङ्गै हो, ज्वाइँ पनि नाङ्गै, ससुरालाई आपा छे भन्दा कस्तो देख्थ्यो होला अब, हो कि भन्नुहोस् त, हो कि भन्नुहोस् है। तर गोर्खाल्यान्ड चाहिँ पाउँथ्यो हामीले। गोर्खाल्यान्ड किन पाउँथ्यो भन्नुहोस् त? विमल गुरुङ नाङ्गै भएर गोर्खाल्यान्ड दे गोर्खाल्यान्ड दे भन्दै हुन्थ्यो। ममता ब्यानर्जी जाडोले नाङ्गै दार्जिलिङ आउँथेन हो। हामी ड्राइभरहरूलाई कस्तो बोरिङ हुन्थ्यो, छप्परमा नाङ्गै सामान बाँध्दा कस्तो देख्थ्यो होला है। तपाईँहरूले भाडा दिन्थ्यो, कहाँ हाल्नु, गोजी त हुन्थेन हो। अब पैसा त कानमा चेप्दा काखीमा चेप्दा हो कि भन्नुहोस् त। उयो भाइ गोजीमा हात हालेर बसिरहेको छैन, गोजी नभएको कहाँ हात हाल्थ्यो होला है। बिहान जो जो स्ट्यान्डमा नाङ्गै भाइ तिनजना भन्छ। यो भाइहरूको पनि चारजना भाइको पनि यत्रो लगेज कहाँ हुन्थ्यो नि, तिमीहरू लगेजै बेकार चारजना उभिरहेको थियो। नाङ्गै जमाना भएको त खिड्कीमा कोही बस्दैन नि, उही म त बिचकै सिटमा बस्छु भन्थ्यो जाडोले। सोले पिक्चरमा धर्मेन्द्रलाई कस्तो देख्थ्यो होला है, ठिकै गब्बर सिंह चार हात खुट्टा बाँधिदिन्छु नि यसरी, बसन्ती नाचिरहेको क्या, हो कि भनेर लु। सबै नाङ्गै हुँदा कस्तो हुन्थ्यो होला होइन। सबभन्दा हाँसो त कसलाई देख्थ्यो भन्नुहोस् त, नाङ्गै भएको त केही न केही नि, सबभन्दा हाँसो त कसलाई देख्थ्यो? चिन्ता पर्छ झाँक्रीलाई नि हाम्रो। झाँक्री त अब ढ्याङ्ग्रोले नाङ्गै उफ्रिनु पर्दैन नि त। यो भाइ चाहिँ बिमारी भएर आउनु हो, झाँक्री चाहिँ यो जोजो हुनु हो, म चाहिँ धुपाउने हो। अब भाइ बिहोस भइरहेको छ जङ्गलकोले भेटेर हो, झाँक्री र धुपाउने उफ्रिँदा भाइ चट्टै हुन्थ्यो नि, म जाति भएँ हुँदैन भन्नु त। नरेन्द्र मोदीलाई कस्तो देख्छ होला है 15 अगस्तमा लाल किल्लामा नाङ्गै स्पिच दिँदा क्या, मेरे भारतकी भाइहरू बहिनी भन्थ्यो। यिनीहरूले यस्तो दुःखै पर्दैन, यस्तो सामान बोक्नै पर्दैन, औडीमा लुगा निकालिदिएर नि है।
पत्ता बाँधेर।
पत्ता बाँधेको भने गाई पछाडि हुन्थ्यो, गाई बाख्राहरू क्या झन् बिजोक हुन्थ्यो नि। यताबाट खा गोरुले यताबाट तिम्रो पत्ता खाइरहेको, यताबाट बाख्राले एट्याक गरिरहेको। तिम्रोमा भएको एकदम पात पनि लगिदिन्थ्यो तिनीहरूले। नाङ्गै है कस्तो देख्यो होला है। हो त अन्त बुलेर सफाइदिन्थ्यो होला नि। म त यहाँ जोजोलाई पनि सम्झिँदैछु। म यहाँ गोजीमा हात हालेर भयङ्कर भएर गोजी नभएको कहाँ हाल्थ्यो यिनीहरूले हात। मोबाइल क्यामेरामा मोबाइलमा कसैको पनि क्यामेरा हुन्थेन, त्यो क्यामेरा भएको पनि के गर्नु, नाङ्गै सेल्फी। ए अहिले बाइक चलाउनु जाने केटा थियो नि, यिनीहरू दार्जिलिङमा बाइक चलाउनु सक्थ्यो नाङ्गै भएकोमा, कक्रेर तिनीहरू जम्मिरहेको हुन्थ्यो।